स्वागत छ हाम्रो सुन्दर बर्दियामा। आज फेरि म
धन्यवाद।
बर्दिया जिल्लाको मधुवन नगरपालिका वार्ड नम्बर 1 पत्थरबोझी गाउँमा छु। खौरह खोलाको ढिकमा अहिले यो खौरह खोलामा यो हामी देखिराखेका छौँ। ब्याकग्राउन्डमा यता खोजी कार्य जारी छ। यो 12 वर्षीय बसन्त राणाभाट यहाँ पानीमा डुबेर हराएको कुरा हामी सुनेका छौँ। त्यस कारणले हामी यहाँका स्थानीय बासिन्दा, यहाँका पत्थरबोझीको बरघर, हामी उहाँसँग केही कुरा हामी सोध्छौँ। आफू उहाँलाई धेरै कुरा थाहा छ, त्यस कारणले हामी केही कुरा उहाँसँग हामी सोध्न चाहन्छौँ।
धन्यवाद।
हामी यो पत्थरबोझी सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत 12 वर्षीय बसन्त राणाभाट हामी यही पानीमा नुहाउने बेलामा डुबेको कुरा सुन्यौँ। त्यसको धेरै कुरा तपाईँलाई थाहा छ, किनकि तपाईँ यो गाउँको बरघर होइन। हजुरको शुभ नाम?
भाइराम थारू।
भागीराम थारू। हजुरको नाम भागीराम थारू। यो बच्चा कहिले हराएको? यो अस्ति हराउँदाखेरि सुरुमा कहाँ कहाँ खोज्नुभयो?
अस्ति सुरुमा त हामी गाउँमै खोज्यौँ। गाउँमा अस्ति साँझ हामी 10 बजीसम्म, रातिको 10 बजीसम्म, साँझ 6 बजी थाहा पाइयो बच्चा हराएको छैन भनेर।
गाउँमा खोज्नुभयो,
त्यहाँदेखि गाउँमा खोज्यो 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 10 बजीसम्म त्यहाँ भेटिएन। त्यहाँ बिहान पख फेरि जङ्गलमा गाउँले मान्छेलाई जुटाएर गाउँले जङ्गलमा खोज्यौँ।
जङ्गलमा पनि खोज्नुभयो।
त्यहाँ त खोज्दाखेरि खोज्ने क्रममा दुई चारजना आए बगाल यता आए, खोलामा पनि नुहाएर
सुरुमा त बाघले खायो कि भनेर तपाईँहरू जङ्गलभित्र पनि खोज्नुभयो,
अब त्यो जङ्गलभित्र गयौँ, जङ्गलमा हरायो कि भनेर, सानो बच्चा हो।
तर पछि
पछि दुई चारजना यस्तै गाउँमा भन्नाले पनि अब माछा मार्ने आइमाईहरू देखेर छन्, यहाँ केटाहरू तिन चारजना केटाहरू नुहाइरहेको थिए भन्ने कुरो सुन्नमा आयो। त्यहाँ त दुई तिनजना आइमाई बगाललाई यता पठायौँ हामी, नदीतिर खोलातिर पठायौँ, उता कतै कपडा सपडा छ कि भनेर पठाइसकेपछि उनीहरू आए यता खोलातिर आइसकेपछि यहाँनिर भेटाए, कपडा भेटाए। भेटाइसकेपछि हामी आयौँ जङ्गलबाट। जङ्गलबाट आइसकेपछि यहाँ हामी खोलामा 100% यहीँ खोलामा डुबेर मरेछ बच्चा त्यो भनेर हामी खोजी। अस्तिदेखि हिजो लगभग 10 बजीदेखि हामी खोजी नै जारी छ, खोज्दैछौँ हामी, अझसम्म पनि खोज्दैछौँ भनौँ।
यो कसरी थाहा पाउनु? यो बच्चा 5वटा बच्चा नुहाउनु भएको थियो भन्ने कुरा सुनेछौँ।
पाँचवटा थिए,
5वटा थियो नि, 5वटामा 4वटा फर्केर गए,
चारवटा फर्के, एउटा छैन।
एउटा यहीँ नुहाउँदा नुहाउँदै। अनि हामी त्यो सुनेअनुसार यो बच्चा, त्यो एउटा बच्चालाई पनि यो यहाँ भाठा देखिराखेका छौँ। यो अहिले स्थानीयका यहाँका अनुसार यो भाठाले त्यो उद्धार गर्न खोजिराखेको थिए, तर साना बालबालिका हुनाले यो भाठा उनीहरू सकेनन्, झन् आफ्नै डुब्ने जस्तो भयो, त्यस कारण तिनीहरू छोडेर ढिकमा आए।
सकेन सकेन सकेन। ठिकमा आयो।
अनि सुनेअनुसार यहाँ अहिले खोजी कार्य जारी थियो भर्खरै। यहीँ खोज्दाखेरि यहाँ 18 फिटभन्दा माथि गहिरो छ। त्यस्तोमा 5वटा बच्चा पनि डुब्ने अवस्थामा जस्तो थियो, तर संयोगवशले अब होइन
तिनी बच्चाहरू भागे। त्यो एउटा बच्चा डुबिसकेपछि भागे,
तिनी बच्चा तिनीहरू बच्न सफल भए, एउटा बच्चाभरि डुबिहाल्यो, तिनीहरू बचाउन सकेन, आफ्नो ज्यान बचाउनलाई उनलाई सकेनन् उद्धार गर्न।
डुब्यो।
अनि त्यो 5वटा बच्चामा एउटा बच्चा हरायो, त्यसपछि 4वटा बच्चाबाट सायद थाहा पाउनुभयो होला धेरै कुरा, होइन
त्यही बच्चाबाट थाहा पाइयो।
हजुर?
यहीँ अब हामी नुहाउँदा नुहाउँदै बच्चा उता गयो, पानीमा गयो। अनि उसलाई तान्दाखेरि अब सकेन। अनि यो भाटोले तान्दाखेरि अब त्यो भाटो समात्न सकेन बच्चाले। नसकेपछि अब डुब्यो। डुबिसकेपछि अब तिनी केटाहरू पनि गयो फर्केर, सकेन। तिनी बच्चाहरू त्यो बच्चालाई बचाउन सकेनन्। तिनी बच्चाहरूकोबाट मुखबाट थाहा पायो हो, त्यो हामी बचाउन लाग्थ्यौँ भन्ने कुरा गरे तिनी बच्चाहरू।
ए अनि बच्चा कति क्लासमा पढिरहेको थियो?
त्यो यो अहिले मृत बच्चा अहिले 5 क्लासमा,
5 क्लासमा होइन? 5 यो सरस्वती आधारभूत विद्यालयमा होइन?
सरस्वती आधारभूत विद्यालयमा।
यो अनाथ भन्ने हामी सुनेका छौँ, अनाथ भनेर ल्याएको होइन, अनाथ।
अनाथ।
त्यस कारणले अब यहाँ त अब एकदम समस्या भयो होइन। अनाथ बाल बच्चा यहाँ आएर यसरी हेलचेक्राइ भयो होइन, हेलचेक्राइ भयो, बच्चाहरू यहाँ नुहाउन आए। अब फेरि अब 24 घन्टा अब बच्चाको पछि लाग्न सकिन्न होइन।
सकिन्न सकिन्न।
तर अब धेरै अब यता यहाँ हामी हेर्दाखेरि यत्रो गहिरो छ, फेरि गाउँको नजिकै छ, गाउँबाट सिधै यो घाट पनि त्यो घाट जस्तो देखिरहेछ, यहाँ नुहाउने लुगा धुने जस्तो सबै ठाउँ यो घाट जस्तो भइरहेछ। फेरि यत्रो गहिरो छ, एकदम समस्या छैन यो ठाउँमा।
समस्या छ।
साँच्चै हामी देखिरहेका छौँ यही खोलामा हामी एक महिनाभन्दा पहिले लगभग यो बर्खातिर हो, यही खोलामा गोहीले खाएको हो। अनि यता हामी जङ्गल देखिरहेका छौँ, ठुलो जङ्गल छ। जङ्गलमा बाघको पनि समस्या छ, हात्तीको पनि समस्या छ।
चारैतिर जङ्गल छ, बिचमा
तर अहिले यो ठाउँमा यो पत्थरबोझी गाउँ चारैतिर जङ्गलले घेरिएको एउटा बस्ती छ। यो बस्तीमा एकदम धेरै दुःख छ हात्तीको, बाघको। अनि आज पानीमा डुबेर एउटा बच्चा मरे। यहाँको समस्या हामी साँच्चै नै यो बस्ती एकदम समस्याभित्रमा छ। त्यस कारणले अब यो बच्चा अहिलेसम्मको लास भेटिएको छैन, होइन?
भेटेको छैन, भेटेको छैन।
भेटिएको छैन, खोजी कार्य जारी छ। अब खोजी कार्य जारी छ। अहिले सुरक्षाकर्मी अब हामी आउँदाखेरि देख्यौँ कोठेघाटसम्म पुग्नु भएको छ। अब भेटिन्छ कि भेटिन्न त्यो कुरो अब अझै खोजी कार्य जारी छ। पछि सायद केही दिनपछि माथि आउला कि बच्चा, त्यो आशा होला, होइन?
आशा छ हजुर।
त्यस कारणले अब तपाईँ अरू के भन्न, आफू केही कुरा भन्नु छ भने केही कुरा अझै छुट्यो फुटेको?
अब भन्नु त मैले जो भन्नु त्यो भनिसकेँ, अब भन्न त अब केही छैन। जे होस् मलाई के भन्नु छ भनेपछि अब जहाँसम्म बच्चा छिटो नै भेटाइदिए झन् राम्रो हुन्थ्यो। हामीलाई पनि ढुक्क हुन्थ्यो, गाउँलाई पनि ढुक्क हुन्थ्यो, अब ढुक्क हुन्थ्यो। अब यो नि धेरै दुःख छ।
धेरै दुःख छ, होइन? दिनभरि आफ्नो काम छोडेर दिनभरि खोलाको ढिकमा बस्नुपर्छ।
अब आफ्नो आफ्नो काम दाम छोडेर, गाउँको काम दाम छोडेर, आफ्नो काम दाम छोडेर सबै गाउँलाई जुटाएर यहाँ खोज्न लगाएको छु मैले। अब भेटाइदिए झन् राम्रो हुन्थ्यो भन्ने भनाइ छ मेरो। अरू त के हुनु, दुःखद घटनामा झन् राम्रो भेटाइदिए झन् अब केही फाल्तु।
ल ठिक छ, मिलोस् छिटो। अब म अब यति नै राख्न चाहन्छु। अहिले हजुर यति इन्टरभ्यू दिएर मलाई सहयोग गर्नुभयो, त्यस कारण धेरै धेरै धन्यवाद। र साथीहरू आज यति नै राख्छु। सबैलाई हेरिदिनु भएकोमा धन्यवाद। दर्शकहरू, हामी देखिराखेका छौँ यहाँ अहिले एकजना हामी यहाँका स्थानीय बासिन्दा पत्थरबोझी गाउँको बर्घरसँग इन्टरभ्यू ल्यौँ। हामी साँच्चै नै यो हामी देखायौँ चारैतिर यहाँ जङ्गल छ, बिचमा यो खोला छ। यो खोलामा नुहाउने आउने क्रममा हामी 12 वर्षीय बसन्त राणाभाटको हामी यो बेपत्ता भएको कुरा थाहा पायौँ। यहाँ गाउँलेहरू यहाँ आएर जुटिराख्नुहुन्छ, दिनभरि बस्नुहुन्छ। यहाँ धेरै दुःख छ। बिहानैदेखि यस्तो जाडोमा कहिले जालले खोज्नुहुन्छ, कहिले राफ्टिङले, कहिले हात्ती, हिजो हात्ती आएर खोज्यो। अहिले सुरक्षाकर्मीहरू खोज्दा खोज्दै कर्णालीको यो पुलनिर, यो कोठियाघाटको पुलसम्म खोज्दा खोज्दै पुगिसकेका छन्। हामी आउँदाखेरि सुरु गर्नुभएको थियो बिहान नै, अहिले यो खोज्दा खोज्दै त्यहाँसम्म पुग्नु भएको छ। त्यस कारणले यहाँ आफ्नो बच्चाहरूलाई राम्रोसँग हेर्नुहोला। यहाँ जङ्गल छ, जङ्गलमा बाघको पनि समस्या छ। यही ठुलो जङ्गल छ, जङ्गलमा हात्तीको पनि समस्या छ। अनि यो खोला छ, खोला पनि यति गहिरो छ। यहाँ हामी त्यो सुरक्षाकर्मीको नापे अनुसार 18 फिटभन्दा बढी गहिरो छ। त्यस कारणले सम्पूर्ण अभिभावकहरू आफ्नो बच्चालाई राम्रोसँग सम्हालेर राख्नुहोला। म अब यति नै राख्न चाहन्छु। मेरो भिडियो आज सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, त्यसकारण धन्यवाद। आजलाई यति नै।